नमस्कार, धन्यवाद प्रश्नको लागि। हाम्रो यस कावासोती नगरपालिका वडा नम्बर 12मा हाम्रो कुल बजेट लगभग 3 करोड जतिको हामीले योजनाहरू हामीले अहिले सम्पन्न गरिसकेका छौँ भन्दा पनि हुन्छ। हामी वडा स्तरीय योजनाहरू जुन वडाबाट गर्नुपर्ने त्यो योजनाहरू हामीले वैशाखभन्दा अगाडि नै हामीले सम्पन्न गरिसकेका थियौँ र ठेक्का मार्फत जुन नगरले ठेक्का मार्फत गर्ने योजनाहरू अब सम्पन्न हुने चरणमा छन्। अब 1-2 दिनमा नै यो सम्पूर्ण योजनाहरू सम्पन्न भइसक्नेछन्, अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छन्। त्यसमध्ये यो हाम्रो यहाँ वडा नम्बर 12 को लागि खानेपानी निर्माण तथा पाइपलाइन विस्तार भनेर रु 1 करोड रुपियाँ हाम्रो यो सङ्घीय सरकारबाट नगरपालिका मार्फत हामीलाई चाहिँ परेको योजना थियो। त्यसको काम भइरहेको छ र त्यो छिटै नै सम्पन्न हुनेवाला छ। सबैभन्दा ठुलो योजना भनेको हाम्रो वडामा त्यो नै थियो। अब त्यसै गरेर हाम्रो पूर्वाधारतर्फ अन्य बाटोहरू कालोपत्रे हुने खासै धेरै त होइन, तर त्यो 160 मिटर बाटो चाहिँ अहिले कालोपत्रे हुँदैछ हाम्रोमा। त्यो बाहेक एउटा सङ्घको योजना अन्तर्गतको यो लुम्बिनी कलेजदेखि लिएर कावासोती 7, 13 अनि 12, 11 हुँदै देवचुली जोड्ने यो जुन बाटो बन्दैछ, त्यो बाटो पनि हाम्रो अहिले के अरे निर्माणको क्रममै छ। त्यो कालोपत्रे हुनेछ। त्यसले त्यो बाटो अन्तर्गत हाम्रो वडालाई लगभग 2 किलोमिटर जति, 2000 मिटर जति हाम्रो 12 नम्बर वडालाई पनि त्यो बाटोले छुन्छ। त्यसै गरेर अन्य पूर्वाधारको योजनाहरूमा बाटो स्तरोन्नति गर्ने, त्यसै गरेर बाटोको छेउमा नालाहरू बनाउने जुन सहरी शासकीय विकास योजना अन्तर्गत हामीलाई जम्मा जम्मी 85 लाख रुपियाँ हामीलाई प्राप्त भएको थियो र त्यस अन्तर्गतको कामहरू सम्पन्न भइसकेको छ। त्यसले विभिन्न ठाउँमा नाला तथा पर्खाल निर्माण गर्दाखेरि लगभग 2 किलोमिटर जति नै हामीले चाहिँ सम्पन्न गरेका छौँ नाला र पर्खाल गरेर। त्यसै गरेर अन्य बाटोहरू स्तरोन्नति गर्ने चाहिँ यो ग्राभलहरू गर्ने कामहरू पनि हाम्रो सम्पन्न भएको छ। त्यसमा खासै धेरै त भएन, त्यसमा हाम्रो चाहिँ 2 किलोमिटर जति हामीले एरियामा चाहिँ ग्राभल गर्ने हामीले त्यो काम सम्पन्न भएको छ। 13 किलोमिटर पाइपलाइन विस्तार हो यसमा। यसमा हामीले 75% हामीले काम सकिसकेका छौँ। अब 25% छ। यो 25% पनि केही दिनभित्रै हामीले सम्पन्न गर्नेछौँ र यसबाट 670 घरधुरीले चाहिँ यसबाट सेवा लिनुहुनेछ। यो चाहिँ हाम्रो वडा नम्बर 12 कावासोती 12 खानेपानी आयोजना भनेर छ। यसको उपभोक्ता समिति अहिले खानेपानी उपभोक्ता समिति चाहिँ हाम्रो गठन भइसकेको छैन, तर यो अब पाइपलाइन विस्तार पश्चात चाहिँ हामीले यो उपभोक्ता समिति हामीले गठन गरेर खानेपानीको एउटा समिति पनि बनाउनेछौँ। हाम्रो सङ्घीय सरकारकोबाट मैले भनिसकेँ 2 किलोमिटरको त्यो योजना सम्पन्न हुने क्रममा छ, अहिले काम भइरहेको छ। यो चाहिँ क्रमागत रूपमा हुने हो। 15 किलोमिटर जम्मा जम्मी उहाँहरूको योजनामा हाम्रो पनि त्यसमध्ये 2 किलोमिटर हुने हो हाम्रो वडाभित्र। अर्को जुन 160 मिटर जम्मा त्यो हाम्रो वडाको तर्फबाट गरिने योजनाको काम चाहिँ अब त्यो पनि अन्तिम चरणमा पुगेको छ। कुरो त हाम्रो यो अलिकति ग्रामीण क्षेत्र, त्यो पनि सदरमुकामबाट एकदमै सदरमुकामभित्रकै नगरपालिकाको एउटा वडा र सदरमुकाम जानको लागि हामी 7 मिनटदेखि 10 मिनट 15 मिनटको बिचमा चाहिँ हाम्रो वडाको जुनसुकै कुनाबाट पनि हामी सदरमुकाम पुग्न सक्छौँ। यति छोटो दूरीमा रहेको छ। पूर्व पश्चिम राजमार्गलाई हाम्रो यस 12 नम्बर वडाको मात्र 500 मिटरको दूरीमा हामी रहेका छौँ। निकासको लागि एकदमै नजिक रहेको छ। त्यसै गरेर शिक्षाको लागि पनि हाम्रो यहाँका अहिले हाम्रो विद्यालयहरूमा शैक्षिक गुणस्तर राम्रो हुँदै गइरहेको छ। यहाँ चाहिँ 3वटा सामुदायिक विद्यालय र एउटा बोर्डिङ स्कुल छ संस्थागत। सबैमा पढाइ चाहिँ राम्रो नै छ। अहिले मात्रै सम्पन्न भएको 8 कक्षाको जुन जिल्ला स्तरीय परीक्षा हुन्छ त्यसमा हाम्रो यसै शान्ति निकुञ्ज माविले चाहिँ प्रथम स्थान हासिल गरेको थियो जिल्लामा। त्यसै गरेर संस्थागत विद्यालय के अरे यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरू समग्रमा चाहिँ कक्षा 5 को स्तरमा पनि परीक्षामा पनि हाम्रो यसै वडामा रहेको राजरत्न प्राथमिक विद्यालयका विद्यार्थीहरू प्रथम, द्वितीय र पाँचौँ स्थान हासिल गर्न सफल भएका थिए र समग्र विद्यालयको हिसाबमा चाहिँ विद्यालयलाई चाहिँ हेर्दाखेरि सन्तुदेवी आधार राष्ट्रिय प्राथमिक विद्यालय चाहिँ तेस्रो स्थान हासिल गर्न, विद्यालय चाहिँ तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। त्यसैले शैक्षिक गुणस्तर पनि यहाँ राम्रो नै छ। त्यो पनि एउटा उहाँहरूले जो माइग्रेट भएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको लागि त्यसले पनि आकर्षित गरेको छ। र हामी एउटा पर्यटकीय क्षेत्र पनि हाम्रो रहेको छ। धार्मिक स्थलहरू पनि यहाँ चाहिँ धेरै छन् र एकदमै यो ऐतिहासिक एकादशी मेला पनि यहाँ प्रत्येक वर्ष लाग्ने गर्छ हरिबोधिनी एकादशीमा। र अन्य जस्तो एकादशी भयो, त्यसै गरेर पूर्णिमा, औँसी, नयाँ वर्ष, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, यिनीहरू पर्वहरूमा पनि यहाँ स्नान गर्न आउनेहरू चाहिँ के अरे दर्शनार्थीहरू चाहिँ एकदमै आउनुहुन्छ। र त्यो सम्पूर्ण चिज चाहिँ एकदम पर्यटन स्थल यहीँ नारायणी नदी, यहीँ पवित्र नारायणी नदी, त्यसै गरेर चाहिँ अब शिक्षाको हिसाबले पनि अगाडि नै छौँ। अनि त्यसपछि कृषिजन्य जमिन चाहिँ मनग्गे छ यहाँ, सिँचाइको लागि हाम्रो त्यति समस्या छैन। अहिले मात्रै यो खडेरीमा पनि हाम्रो यहाँ चाहिँ त्यति समस्या परेको थिएन। हाम्रो मूलहरू चाहिँ अझै पनि यो जुन जङ्गलको छेउबाट आउने मूलहरू छ, प्राकृतिक मूलहरू छ, तिनीहरू चाहिँ सुकेको छैन। तिनीहरूबाटै सिँचाइ गरेर पनि केही मात्रामा हामीले चाहिँ उत्पादन गर्न सक्छौँ। र दुई खेती धानको लागि यहाँ चाहिँ एकदमै सिँचाइ चाहिँ पुग्ने छ। यो मध्यवर्ती क्षेत्रले गर्दाखेरि हाम्रो वन्यजन्तुको कुरा त त्यहाँ एउटा त्यो समस्या रह्यो नै, अन्य कुराहरूमा पनि अलिकति हामीलाई समस्या जस्तो नै छ। हामीले सानोतिनो कुराहरू व्यवसायहरू दर्ता गर्न पनि हामीले यहाँदेखि सिफारिस लिनको लागि कसरा पुग्नुपर्ने यो समस्याहरू चाहिँ यहाँ छँदैछ यो मध्यवर्तीले गर्दाखेरि। अर्को कुरा यो वन्यजन्तु र मानव द्वन्द्व न्यूनीकरणको लागि हाम्रो नगरपालिकाले नै पहलमा जुन पर्खाल बनेको छ यो राष्ट्रिय निकुञ्जको छेउमा नारायणी नदीदेखि यता उत्तरतर्फ र हाम्रो यो बस्तीदेखि दक्षिणतर्फ, त्यो पर्खालहरू बनाइसकेपछि त्यसले न्यूनीकरण त एकदमै भएकै छ हाम्रो। कहिलेकाहीँ कुनै कुनै त्यहाँ भएका गेटहरू खोलेर त्यसबाट गैँडा आउने र त्यसले चाहिँ बालीनाली खाने त्यो भएको छ। र एकदमै त्यो बस्तीको छेउको के अरे त्यो जङ्गलको छेउको बस्तीहरूमा पर्खालबाट माथिबाट मृग हरिणहरू आएर तिनीहरूले बालीनाली खाने चाहिँ भएको छ त्यो छेउको बस्तीहरूलाई। र त्यसबाट हामीलाई क्षतिपूर्ति लिनलाई यो अलिकति समस्या नै छ अहिले। त्यो भने जस्तो अब थोरै खायो, अब एउटा गरा खाएको छ क्षतिपूर्ति देऊ भनेर जाने कुरो पनि भएन किसानलाई। अब धेरै नै त्यहाँ बिस्तारै बिस्तारै गर्दै चाहिँ धेरैलाई थोरै थोरै गरेर धेरै नै असर परेको हुन्छ एकमुष्टमा गर्दाखेरि क्षति चाहिँ भइराखेको छ एकदमै।
तर क्षति चाहिँ भइरहेको छ।
त्यसबाट यो एउटा यस्तो एकदम च्यालेन्जिङ नै कुरो हो। यो चाहिँ सबै हाम्रो मात्र नभएर यो देशकै लागि एउटा चुनौतीको विषय हो। यो आय आर्जनमा हामीले जोड्ने, त्यसपछि उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने, उहाँहरूलाई आत्मनिर्भर बनाउने कुरामा चाहिँ अलिकति राज्यलाई नै एउटा यो चुनौतीको विषय बनेको छ। यो हामीले छर्लङ्ग हामीले कसरी चाहिँ बुझ्न सक्छौँ भने नि, जुन वैदेशिक रोजगारीमा प्रत्येक घरबाट एकजना त लगभग छुटेकै छैन होला, एकजना दुईजना तिनजना कति हुनुहुन्छ वैदेशिक रोजगारीमा गइरहने त्यो लहर देख्दाखेरि पनि यो चाहिँ एउटा च्यालेन्जिङ नै हो। हामीले यहाँ अब अति विपन्न जुन हुनुहुन्छ, लक्षित वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई विभिन्न किसिमको तालिमहरू त हामीले सञ्चालन गऱ्यौँ। तर तालिम गरिसकेपछि जस्तो हामीले अचार बनाउने तालिम अहिले गऱ्यौँ, गुडिया बनाउने तालिम गऱ्यौँ, त्यस्तै सिलाइ कटाइको तालिमहरू गऱ्यौँ। अब त्यसलाई हामीले निरन्तरता दिनको लागि अचार बनाउने तालिम गरियो, त्यसपछि बजार व्यवस्थापन खोइ त त्यो भइराखेको छैन। त्यसै गरेर कृषिमा पनि अन्य विभिन्न तालिमहरू दियौँ, उत्पादन गर्नुहुन्छ तर त्यसको चाहिँ बजार व्यवस्थापन हाम्रो यहाँको उत्पादनले उपजले चाहिँ बजार भाउ त्यति पाइरहेको हुँदैन। पहिलो कुरो त कलेक्सनै गर्न आउनुहुन्न, किनभने यहाँ महँगो पर्छ भनेर। जुन छिमेकी राष्ट्रबाट चाहिँ आएको कृषि उपजहरूले त्यो बजारले गर्दाखेरि हाम्रो बजारलाई चाहिँ ओझेलमा पारेको छ, हाम्रो कृषकहरूलाई निरुत्साहित पार्ने त्यस्तो भइरहेको छ। यो समग्र देशकै मैले चाहिँ समस्या भन्दैछु, यहाँको पनि त्यही हो समस्या। त्यसै गरेर हजुरको अन्य अब हामीले अरू तालिमहरू पनि हामीले यहाँ चाहिँ उपलब्ध गरायौँ, तालिमहरू दियौँ। तर तालिमहरू दिइसकेपछि त्यसलाई निरन्तर गर्नको लागि हामीले सिलाइ कटाइको तालिम दियौँ महिनौँ लगाएर। त्यसपछि उहाँहरूलाई हामीले एउटा एउटा मेसिन पनि दिन सक्ने भए अलिकति आत्मनिर्भर हुनलाई चाहिँ सजिलो हुन्थ्यो। त्यसको लागि अलग्गै बजेटहरू व्यवस्था गर्न सक्ने भने त्यो अलिकति प्रभावकारी हुने थियो। र कतिपय कुराहरूमा चाहिँ तालिम लिन आउनुहुन्छ, आएपछि त्यसपछि निष्क्रिय भएर बसिदिनुहुन्छ।
त्यो पनि भइरहेको छ, त्यति प्रभावकारी भएको जस्तो मलाई लाग्दैन। अन्य अब हामीले दिनपर्ने शिक्षामा, स्वास्थ्यमा हामीले गर्न सक्ने सुविधा चाहिँ हाम्रो वडाको तर्फबाट गर्न सक्ने, जसरी छात्रवृत्ति हामीले दिइरहेका छौँ। 3वटै सामुदायिक विद्यालयमा हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ कोही पनि हाम्रो यस वडाभित्र रहेका म पढ्न सक्दिनँ, मैले पढाउन सक्दिनँ मेरो बच्चालाई भनेर कोही पनि बस्न नपरोस् भनेर उहाँहरूलाई जो त्यस्तो हुनुहुन्छ हामीले चाहिँ निःशुल्क पढ्ने व्यवस्था चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यो हामीले जिम्मेवारी लिएका छौँ र प्रत्येक स्कुलले चाहिँ उहाँहरूलाई भर्ना गर्नुहुन्छ र पढाइदिनुहुन्छ। यो धन्यवाद, म खेलकुदबाट आएको भनेर जुन हजुरले चाहिँ भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। खेलकुदलाई नै व्यावसायिक बनाउनुपर्छ भन्ने मेरो एउटा मान्यता हो। खेलाडीहरू खेलेर नै बाँच्न सकुन्, यहाँ आफ्नो परिवारलाई पाल्न सकुन्, त्यो हुनुपर्छ भनेर चाहिँ मेरो एउटा माग हो र मेरो एउटा चाहिँ भनौँ न उद्देश्य पनि त्यो हो कि म यो खेलकुद क्षेत्रबाट चाहिँ यता हामी चाहिँ एउटा जनप्रतिनिधि भएर आइरहँदाखेरि यहाँ नीति नियम बनाउने ठाउँमा जाँदाखेरि चाहिँ हामीले खेलाडीहरूलाई खेललाई चाहिँ केही गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ त्यो एउटा मेरो एउटा उद्देश्य पनि हो। र त्यो अनुरूप मेरो आफ्नो वडामा चाहिँ म सकभर मैले सकेसम्म सुविधाहरू दिन कोसिस गरिरहेको छु। हामीसँग बजेट नै कति हुन्छ र मैले हाम्रो यस वडामा आउने जुन सिलिङ छ त्यसमा पूर्वाधारतर्फको बरु बाटोघाटो चाहिँ कालोपत्रे पछि गरौँला, अहिले चाहिँ शिक्षा स्वास्थ्यमा चाहिँ र खेलकुदमा यो लगानी गर्नुपर्छ भनेर मैले गत वर्ष पनि पूर्वाधारतर्फको 20% बजेटलाई मैले यता सामाजिकतर्फ मैले राखेर जस्तो स्वास्थ्य चौकीमा ल्याबको स्थापना गर्नेदेखि लिएर विद्यालयहरूमा चाहिँ छात्रवृत्तिको कार्यक्रम त्यो हामीले सञ्चालन गरेका थियौँ। र खेलकुदमा पनि प्रत्येक खेललाई यहाँ हाम्रो वडाभित्र खेलिने प्रत्येक खेललाई चाहिँ मैले सबै खेलको प्रतियोगिता गराउनुहोस्, सबै खेललाई चाहिँ चाहिने आवश्यक खेलकुद सामग्रीहरू उपलब्ध गराउने र प्रतियोगिताहरू गराएर चाहिँ हाम्रो यसै वडाभित्रका खेलाडीहरूलाई चाहिँ अझै निखार्ने त्यो काम गर्ने र त्यसबाहेक यहाँबाट अन्य ठाउँमा पनि गएर खेलेर चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ अनुभव बटुल्ने, सकभर त अब जित्नकै लागि खेलिन्छ, कतिपय ठाउँमा सफलता पनि हासिल गरेर आउनुभएको छ र कतिपय ठाउँमा चाहिँ सिकेर आउनुभएको छ, के सिकिन्छ के जितिन्छ त्यो मान्यताले चाहिँ हाम्रो खेलाडीहरू त्यहाँ खेल्न जानुहुन्छ र उहाँहरूलाई हामीले हाम्रो यहाँको बजेटबाट हामीले सके जति चाहिँ जे सुविधा दिन सकिन्छ त्यसमा चाहिँ कति पनि कन्जुसाइ मैले गरेको छैन जस्तो लाग्छ, हाम्रो वडाले गरेको छैन। र यहाँबाटै अहिले हाम्रो क्षितिज खनाल भनेर हुनुहुन्छ, उहाँ चाहिँ ब्याडमिन्टनको नेपालमै ऱ्याङ्किङ 6 मा पर्नुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ। त्यसै गरेर चाहिँ अहिले क्रिकेटमा चाहिँ जुनियर नेसनल खेल्नु भएको छ हाम्रो अनिस गुरुङ। त्यस्तै अन्य विभिन्न खेलहरूमा पनि हाम्रो यस वडाबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरेर हाम्रो यसै वडाबाट दुईजना अहिले पनि बालवाला फुटबल रेफ्री हुनुहुन्छ अफिसियल, जुन एन्फा रेफ्री हुनुहुन्छ, के अरे अल नेपाल फुटबल सङ्घबाट मान्यता प्राप्त गर्नुभएको मध्ये हाम्रो यसै वडामा दुईजना हुनुहुन्छ। र फुटबलमा पनि यस ठाउँबाट राम्रो खेल्ने खेलाडीहरू हामीले दिइरहेका छौँ र यस ठाउँबाट यसै वडाबाट गएर खेलेर चाहिँ काठमाडौँमा चाहिँ जुन सी डिभिजन क्वालिफाइङमा खेल्नको लागि यहीँ हाम्रो यसै वडाका खेलाडीहरू पनि समावेश भएर 28 बिघा युवा क्लब जुन हाम्रै कावासोतीमा रहेको छ त्यसले लिएर गएर चाहिँ त्यहाँ खेल्ने जुन प्रतियोगितामा सहभागी हुने त्यो चाहिँ हाम्रो यहाँका उत्पादनहरू पनि छन् भनेर मैले जानकारी गराउन चाहेँ। यसमा धेरै कुराहरू त हजुरले समेटिसक्नु भएको छ। हामीले हाम्रो यहाँ चाहिँ हाम्रो वडालाई बालमैत्री वडा घोषणा गर्ने भनेर हामी प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ। त्यो हाम्रो प्रतिबद्धता त्यहाँ छँदैछ। आगामी चैत मासान्तसम्ममा हामीले चाहिँ बालमैत्री वडा घोषणा गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यसै अनुरूप हामीले बालबालिका सम्बन्धी कार्यक्रमहरू पनि हामीले अहिले यो योजनाहरूमा राखेका छौँ। त्यस्तै गरेर किशोरीहरूलाई आत्मरक्षा तालिमहरू त्यो पनि हामीले चाहिँ यसमा राखेका छौँ। युवा खेलकुदको लागि त हामीले राखेका नै छौँ। अब हाम्रो यो वडामा, यसै वडामा अर्को कुरा यस वर्षको अब हुने राष्ट्रपति रनिङ सुज प्रतियोगिता चाहिँ हाम्रै यसै शान्ति निकुञ्ज माविले आयोजना गर्नेछ, यसै वडामा आयोजना हुनेछ र त्यसको लागि पनि हामी तयारीमा जुटेका छौँ।
खेलकुदका अन्य खेलहरू पनि हाम्रो यस वडामा चाहिँ हुन्छन् र हामीले ज्येष्ठ नागरिक सम्मान, ज्येष्ठ नागरिकसँग चाहिँ अब विद्यार्थीहरूलाई पनि लगेर बालबालिकालाई लगेर हामीले जोड्ने हिसाबले एउटा कार्यक्रम हामीले त्यो एउटा योजना हामीले बनाएका छौँ, ताकि उहाँहरूसँग हाम्रो नयाँ जेनेरेसन भर्खरका बालबालिकाहरूले पनि के छ त उहाँहरूको अनुभव अलिकति साट्ने र उहाँहरूलाई अहिले कुन किसिम कसरी चाहिँ उहाँहरूले आफ्नो चाहिँ दिनचर्या चाहिँ गुजारिरहनु भएको छ, वृद्ध वृद्धाहरूले के समस्याहरू झेलिरहनु भएको छ, त्यो कुराहरू उहाँहरूसँग सेयर गरून् यो सानो सानो बालबालिकाहरूले र उहाँहरूप्रति झनै सम्मान जागोस् भन्ने उद्देश्यले हामीले त्यो के अरे ज्येष्ठ नागरिकसँग एउटा बालबालिकाहरूको त्यो आशीर्वाद लिने कार्यक्रम पनि हामीले आयोजना गर्दैछौँ। त्यो योजनामा हामीले राखेका छौँ। यस्तै विभिन्न कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू पक्कै पनि हामीले हाम्रो जुन के अरे योजनाहरू चाहिँ सार्वजनिक भइसकेपछि, रातो किताब आइसकेपछि हजुरहरूले पनि त्यो पाउनु नै हुनेछ, देख्नु नै हुनेछ। र काम गर्दै जाँदाखेरि अब पक्कै पनि हामीले हजुरहरूलाई अन्य विषयहरूमा पनि जानकारी गराउने छौँ। अब धेरै कुराहरू समेटिसकेको छ र यसरी आएर चाहिँ समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।